नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सरकारमा यसपटक राज्यमन्त्री नियुक्त नगरिने, छिटो छरितो र पारदर्शी बनाउन मन्त्रालयको संख्या पनि घटाउने तयारी। आज 70औं विश्व कुष्ठरोग विरुद्धको दिवस मनाइयो। कुष्ठरोगका बिरामी भेटिने क्रम रोकिएन, तराईका जिल्लाहरू कुष्ठरोगबाट बढी प्रभावित। कपिलवस्तुको कृष्णनगर भन्सारले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेन। पुस मसान्तसम्ममा लक्ष्यको तुलनामा 40.73% सङ्कलनमा कमी। पाकिस्तानमा बस दुर्घटना हुँदा कम्तीमा 41 जनाको मृत्यु। बसमा सवार 48 जना यात्रुमध्ये 7 जना बेपत्ता, बेपत्ताको खोजी कार्य जारी। र दक्षिण अमेरिकी महादेशको फुटबलको प्रतियोगिता कोपा अमेरिकाको आगामी संस्करण अमेरिकामा हुने, 16 टिमले प्रतिस्पर्धा गर्दै। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकारमा यसपटक राज्यमन्त्री नियुक्त नहुने भएका छन्। छिटो छरिता, मितव्ययी र पारदर्शी सरकार बनाउने भन्दै नवनियुक्त मुख्यमन्त्री लीला गिरीले मन्त्रालयको संख्या पनि घटाउने तयारी गर्नुभएको छ। मुख्यमन्त्री गिरीले सानो आकारको मन्त्रीमण्डल बनाउने तयारी भइरहेको बताउनु भएको छ। मुख्यमन्त्री कार्यालयका अनुसार अबको एक साताभित्र मन्त्रीमण्डलले पनि पूर्णता पाउनेछ। त्यसअघि 13 मन्त्रालय र राज्य मन्त्रीसहित 17 मन्त्री रहेको लुम्बिनी प्रदेशमा मन्त्रालय घटाएर अब 10वटा मन्त्रालय बनाइने तयारी छ। मन्त्रीमण्डल एक साताभित्र विस्तार हुने मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। लुम्बिनी प्रदेशका मन्त्री कृष्णा केसी नमुना आफ्नो निर्वाचन क्षेत्रमा जनताका समस्या सुन्न पुग्नु भएको छ। मन्त्री केसीले आफू मन्त्री भएपछि स्थानीय जनताका समस्या र गुनासाहरू सुन्न र गुनासाहरूको समाधान गर्ने आश्वासनसहित आज बाँकीको आफ्नो निर्वाचन क्षेत्र नरैनापुर पुग्नु भएको हो। उहाँले नरैनापुरमा रहेको इलाका प्रहरी कार्यालय भगवानपुरको निरीक्षण समेत गर्नुभएको छ। चालु आर्थिक वर्षमै इलाका प्रहरी कार्यालयको भौतिक संरचना र पर्खाल निर्माणको कामलाई तत्काल अगाडि बढाउने मन्त्री केसीले बताउनुभयो। त्यसैगरी आजै मन्त्री केसीले नरैनापुरको वडा नम्बर 4 खेदवामा निर्माणको सुरुवात भएको अस्पतालको समेत अनुगमन गर्नुभएको छ। आफू माननीय हुँदा नै ठूलो मेहनतका साथ अस्पताल निर्माणका लागि बजेट विनियोजन गर्न पहल गर्नुभएकी मन्त्री केसीले उक्त अस्पतालको भवन निर्माण भएपछि जिल्ला स्तरकै विशेषज्ञ सेवासहितको अस्पताल सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज 70औं विश्व कुष्ठरोग विरुद्धको दिवस। कुष्ठरोग अन्त्यका लागि आजैबाट पहल गरौँ भन्ने नाराका साथ नेपालमा पनि विविध जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। नेपालमा 2066 सालमा राष्ट्रिय स्तरमा कुष्ठरोग जनस्वास्थ्य समस्याको रूपमा निवारण भएको घोषणा गरिए पनि अहिले वर्षेनी 2500 को संख्यामा नयाँ बिरामीहरू थपिने तथ्याङ्क रहेको छ। अहिले नेपालका 16वटा जिल्ला कुष्ठरोग मुक्त हुन नै बाँकी रहेको छ। स्वास्थ्य सेवा विभागका कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन शाखाका प्रमुख विशेषज्ञ डाक्टर प्रसन्न नपीतका अनुसार विगतमा 11 जिल्लामा कुष्ठरोगका बिरामी रहेकोमा चालु आर्थिक वर्षमा 16 जिल्लामा बिरामी भेटिएका छन्। विशेष गरी तराईका जिल्लामा कुष्ठरोगका बिरामीहरू धेरै देखिएका छन्। आज दिवसकै अवसर पारेर कैलालीमा पनि कुष्ठरोग विरुद्धको दिवस मनाइएको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले दुई जिल्ला कैलाली र अछाम कुष्ठरोगबाट मुक्त हुन बाँकी रहेको जानकारी दिएको छ। सरकारले 13 वर्ष अघि नेपालबाट कुष्ठरोग निवारणको घोषणा गरेको भए पनि बिरामीहरू शून्यको अवस्थामा पुर्याउन नसकिएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका क्षय कुष्ठरोग अधिकृत मनोज ओझाले बताउनुभयो। ओझाका अनुसार प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा कम बिरामी हुनुलाई नै निवारण मानिन्छ। यो मापदण्ड अनुसार सुदूरपश्चिमबाट कुष्ठरोग निवारण भएको मानिने भए पनि बिरामीको संख्या भने 205 रहेको छ। प्रदेशभर यसै वर्षको 6 महिनाको अवधिमा 72 जना नयाँ बिरामी देखा परेका छन्। साथै पाल्पामा पनि 12 जना कुष्ठरोगीका बिरामी रहेको तथ्याङ्क सार्वजनिक भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय दाङले पनि लुम्बिनी प्रदेशका 4 जिल्लामा कुष्ठरोगका बिरामी बढी रहेको तथ्याङ्क सार्वजनिक गरेको छ। लुम्बिनी प्रदेशका पश्चिम नवलपरासी, कपिलवस्तु, रूपन्देही, बर्दिया र बाँके जिल्लामा अझै पनि 1% भन्दा बढी कुष्ठरोगका बिरामी रहेको तथ्याङ्क कार्यालयमा प्रस्तुत गरिएको छ। सरकारले 13 वर्ष अघि नेपालबाट कुष्ठरोग निवारणको घोषणा गरेको भए पनि बिरामी शून्यको अवस्थामा पुर्याउन अझै सकिएको छैन। यसै सन्दर्भमा आज हामीले कुष्ठरोगको किन निर्मूल हुन नसकेको होला भनेर रूपन्देहीका केही नागरिकको धारणा लिएका छौँ। हेरौँ आजको आवाजमा।
यो चाहिँ एक मान्छेबाट अर्को मान्छेमा सर्ने खालको रोग हो र नेपालमा चाहिँ जस्तो नेपालमा अथवा इन्डियामा भनौँ न, उस्तै उस्तै भूगोल भएको कारणले गर्दाखेरि चाहिँ कुष्ठरोग निवारणमा एकदमै गाह्रो परिरहेको छ अहिले। हुन त अब गभर्मेन्टको आँकडा अनुसार कुष्ठरोग निवारण भइसकेको छ अथवा मतलब एउटा कुनै लेभल अफ इलिमिनेसन भइसकेको छ भन्ने देखिन्छ। तर के छ भन्दाखेरि हामी जस्तो अब हामीले काम गर्दा जस्तो कुनै एउटा भेगमा अथवा कुनै एउटा जस्तो धेरै जसो तराई भेगमा भनौँ होइन, अहिले म तराई भेगमा कार्यरत भएको कारणले गर्दा चाहिँ त्यो ठाउँमा चाहिँ के समस्या छ भन्दा अब तपाईँको विचार गर्नु भने जस्तो कुष्ठरोग निवारण हुनको लागि पहिला त कुष्ठरोग पत्ता लाग्नु पऱ्यो होइन, अनि त्यसपछि त्यो पत्ता लागेर चाहिँ त्यो ठाउँमा पुग्नु पऱ्यो, उपचार गर्ने ठाउँमा पुग्नु पऱ्यो, त्यसपछि उसले सही उपचार पाउनु पऱ्यो, अनि त्यसपछि त्यो सही उपचारको कोर्स पुरा हुनु पऱ्यो होइन।
वल्तिर पल्तिर दायाँ बायाँ होइन, आफ्नो चिनेको व्यक्तिले थाहा पाउँछ कि अथवा मलाई यस्तो भन्छ कि अथवा पहिला यो कुरूप रोग हो भनेर त्यो हेर्छ कि होइन, त्यसरी त्यो कारणले गर्दाखेरि पनि निको हुन नसकेको हो। यसरी उपचार गरियो भने यसलाई निको बनाउन चाहिँ सकिन्छ।
नेपालमा कुष्ठरोग निवारणको लागि धेरै अगाडिदेखि नै कार्यक्रमहरू सञ्चालित छन्, तर पनि जुन कुष्ठरोगको बारेमा मानिसमा जुन एउटा भ्रम छ, यो भ्रम कुष्ठरोग आफैमा एउटा नराम्रो रोग हो यो भन्ने जुन मानसिकता छ, त्यसले गर्दा उपचारको लाइनमा चाहिँ पब्लिक आउन नसक्नुको प्रमुख कारण।
यो कुष्ठरोग भनेको चाहिँ एउटा रोगभन्दा पनि यो खासमा छाला सम्बन्धी हुने रोग हो। यो खास ठुलो खास केही पनि होइन। मान्छेहरूले बुझ्दाखेरि चाहिँ यो भगवान्ले चाहिँ रिसाएर, भगवान् रिसाएर अथवा कुलदेवता रिसाएर भएको हो भन्ने खालको पनि सोचाइ बिरामीहरूमा पर्ने। अनि त्यसपछि उनीहरूले चाहिँ उपचार गर्न जाँदाखेरि पनि कुष्ठरोग हो भनिदिन्छन् कि भन्ने डरले पनि उपचार गर्न नआउने हुँदाखेरि पनि यो रोगलाई चाहिँ निवारण गर्न सकिएको पनि छैन।
त्यसलाई राज्यले पनि यो तल्लो तहसम्मको निर्मूल पार्ने नीति पनि अझै प्रष्ट नआएको हुनाले यसलाई चाहिँ राज्यले पनि नीति लिएर प्रत्येक घर घरमा कुष्ठरोग के हो भन्ने जनचेतना जगाउँदै यसलाई निर्मूल पार्ने चाहिँ एउटा कार्यक्रमै लिएर भए पनि यसलाई चाहिँ राज्यले प्रत्येक जनताको पहुँचसम्म पुर्याइदिनु पर्ने पनि हुन्छ।
नेपालमा कुष्ठरोग निवारण हुन नसक्ने कारणहरू धेरै प्रकार छन्। पहिलो कुरो पर्सनल हाइजिन हुनु पर्यो, अनि समुदायमा पनि जनचेतना कमी भयो। यसै धेरै कुराहरू छन्।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाउँ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ।
तीव्र गति जीवन क्षति, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तीव्र गतिमा सवारी चलाउँदा हुने दुर्घटनाको क्षतिलाई न्यूनीकरण गर्न कपिलवस्तुमा गतिमापन यन्त्र प्रयोगमा ल्याइएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुले तौलिहवा भैरवा सडक खण्डमा तीव्र गतिमा चल्ने सवारीको गति मापन गर्न उपकरण प्रयोगमा ल्याएको हो।
तीव्र गतिमा सवारी चलाउँदा हुने दुर्घटनाको क्षतिलाई न्यूनीकरण गर्न कपिलवस्तुमा लिडार स्पिड गन प्रयोगमा ल्याइएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुले तौलिहवा भैरहवा सडक खण्डमा तीव्र गतिमा चल्ने सवारीको स्पिड मापन गर्न लिडार गनको प्रयोग गरेको हो।
सो मार्गमा चल्ने सवारी साधनले तोकिएको स्पिड अनुसार सवारी साधन चलाएको वा नचलाएको मापन गर्नका लागि सडकको किनारमा राखिएको गनले सडकमा गुड्ने सवारी साधनको स्पिड मापन गर्ने गर्दछ। ट्राफिक व्यवस्थापन र सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ पूर्व पश्चिम राजमार्ग र हुलाकी सडकका विभिन्न खण्डमा गनको प्रयोग गरी स्पिड मापन गर्ने ट्राफिक प्रहरी कार्यालयको योजना छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुका अनुसार बजार क्षेत्र तथा व्यस्त सडकमा दुई पाङ्ग्रे सवारी साधनले 20 किलोमिटर प्रति घण्टा भन्दा बढी गतिमा चलाउन नपाउने नियम बनाइएको छ। चार पाङ्ग्रे सवारी साधनको हकमा 30 किलोमिटर प्रति घण्टा र 4 अथवा 6 लेन सडक खण्ड तथा राजमार्ग सडक खण्डमा अधिकतम 60 किलोमिटर प्रति घण्टा गतिमा मात्र चलाउन पाउने मापदण्ड छ। अधिकांश सवारी दुर्घटना तीव्र गतिकै कारण हुने गरेको ट्राफिक प्रहरीको निष्कर्ष छ। सो गनको प्रयोग गर्नका लागि एकजना जनशक्ति र बढी स्पिडमा चल्ने सवारीलाई रोकेर कारवाही गर्नका लागि आवश्यकता अनुसारको जनशक्ति चाहिने हुन्छ। तोकिएको स्पिडमा सवारी चलाउन तथा दुर्घटना न्यूनीकरणमा सघाउ पुर्याउने उद्देश्यका साथ विभिन्न सडक खण्डमा लिडार गनको प्रयोग गरी स्पिड मापन गर्ने कार्य अगाडि बढाइएको ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुका प्रमुख ट्राफिक प्रहरी निरीक्षक योगेन्द्र तिमिल सिन्हाले बताउनु भएको छ।
सवारी दुर्घटना न्यूनीकरण र कुनै सवारी साधनले ओभर स्पिड चलाएको छ कि छैन, तीव्र गति छ कि छैन। तीव्र गतिले विभिन्न समस्या छ, जस्तै दुर्घटना हुने, त्यसै पैदल यात्रीलाई समस्या हुने हो। यसलाई न्यूनीकरण गर्नलाई हाम्रो यो ओभर तीव्र गतिलाई न्यूनीकरणको लागि हामीले लिडा गनको प्रयोग गरेको छौँ र यो जिल्लाको हामीले आवश्यकता अनुसार यही हाम्रो हुलाकी सडक खण्ड र पूर्व पश्चिम राजमार्गमा हामीले विभिन्न स्थानमा यो एउटा हाम्रो साप्ताहिक रुटिन बनाएर चेक जाँच गर्छौँ।
दुर्घटना न्यूनीकरण तथा सवारी नियमको पालनाका विषयमा चालकलाई सचेत बनाई जिम्मेवारी बोध गराउन, तीव्र गतिका कारण सबैभन्दा बढी दुर्घटना हुने हुँदा गाडीको गति सीमित राखी सवारी साधन चलाउनु पर्ने जस्ता विषयमा ट्राफिक प्रहरी प्रमुख तिमिल सिन्हाले जानकारी गराएका थिए।
वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
बाजुराको बुढीनन्दा नगरपालिका 9 मा रहेको सिद्धेश्वरी आवासीय आधारभूत विद्यालयले हिउँमाथि पढाइ सञ्चालन गरिरहेको छ। माघ 10 गते बाजुराको हिमाली गाउँपालिकाको बिछ्या आसपास केन्द्रबिन्दु भएर माघ 5.9 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसयता विद्यालयको भवन चिरा परेपछि विद्यालय जोखिममा परेकाले विद्यार्थीहरूलाई बाहिरै पठन पाठन गराइराखिएको विद्यालयका शिक्षक इन्द्रबहादुर शाहीले बताउनुभयो। जीर्ण बन्दै गएको विद्यालयको भवन भूकम्पले भत्किने हो कि भन्ने डरमा चिसो भए पनि शिक्षकले बालबालिकालाई अहिले हिउँमाथि बसालेर पढाइ गर्न थालेको उहाँले जानकारी दिनुभएको छ। विद्यालयमा 112 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। आर्थिक मन्दीको प्रत्यक्ष प्रभाव कपिलवस्तुको कृष्णनगर भन्सारलाई पनि परेको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्म लक्ष्यको तुलनामा 40.73% राजस्व असुलीमा कमी आएको छ।
भारतीय सीमा नजिकै रहेको कपिलवस्तुको कृष्णनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको 6 महिनामा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकेको छैन। देशमा उत्पन्न आर्थिक मन्दीका कारण उद्योग धन्दाले क्षमता अनुसार काम गर्न नसक्दा कार्यालयले चालु आर्थिक वर्षको पुस मसान्तसम्म लक्ष्यको तुलनामा 40.73% राजस्व असुलीमा कमी आएको छ। जस अनुसार चालु आर्थिक वर्षको अर्धवार्षिक लक्ष्य 3 अर्ब 75 करोड 44 लाख 71 हजार रहेकोमा पुस मसान्तसम्म कुल राजस्व असुली 49.34% हुँदा 1 अर्ब 85 करोड 24 लाख मात्र राजस्व सङ्कलन भएकाले कमी आएको हो। गत आर्थिक वर्षको पुस मसान्तसम्म 90.07% रहेकोमा यस वर्ष घटेर लक्ष्यको तुलनामा 40.73%ले गिरावट आएको कृष्णनगर भन्सार कार्यालयले जनाएको छ।
हाम्रो कृष्णनगर भन्सार कार्यालयको जुन राजस्वको लक्ष्य छ, लक्ष्य अनुसार हाम्रो प्रगति हुन सकेको छैन। पुस मसान्तसम्म 49% मात्रै राजस्वको लक्ष्य प्राप्त हुन सकेको छ, वार्षिक लक्ष्य। यो गत वर्षको तुलनामा यस वर्ष चाहिँ हाम्रो करिब 40%ले कमी हो। यो समयमा गत साल चाहिँ 90% राजस्व प्राप्त भएको थियो।
भन्सार राजस्व कमी हुनुमा राष्ट्र ब्याङ्कले एलसी लगाउनु, साना व्यापारीले सामान ल्याउन नसक्नु, आर्थिक मन्दीका कारण औद्योगिक क्षेत्रमा भारतबाट कच्चा पदार्थ आयात नहुनु, भारतीय चामलमा 20% अतिरिक्त भन्सार राजस्व वृद्धि हुनु, गहुँ र चिनीमा समेत प्रतिबन्ध लाग्नु, विगतका निर्वाचन लगायतका बेला चोरी तस्करी बढ्नु लगायतले लक्ष्यको तुलनामा भन्सार राजस्व असुलीमा कमी आएको कृष्णनगर भन्सार कार्यालयको दाबी छ।
साना व्यापारीहरूले सामानहरू ल्याउन सकेका छैनन्, सामानहरूमा एलसीको मार्जिन छ। त्यस्तै गरेर अहिले हाम्रो यो औद्योगिक करिडोरभित्र रहेका उद्योगहरूले आफ्नो कच्चा पदार्थहरू ल्याउने गर्थे, त्यो कच्चा पदार्थहरू पनि आर्थिक मन्दीको कारणले गर्दाखेरि आयात हुन सकेको छैन। त्यसले पनि हाम्रो राजस्वको लक्ष्य प्राप्त हुन सकेन।
जबकि भन्सार कार्यालयको चालु आर्थिक वर्ष 79-80 को वार्षिक लक्ष्य 7 अर्ब 69 करोड 24 लाख 5 हजार रहेको छ। भारतका विभिन्न ठाउँ हुँदै बढनी नाकाबाट कृष्णनगर भन्सार कार्यालयमा खाद्यान्न, लत्ता कपडा, फलफुल, फलाइस लगायतको कारोबार हुने गर्दछ। खाद्यान्न, फलफुल, माछा मासु, लत्ता कपडा, निर्माण सामग्री लगायत अधिकांश वस्तु आयात हुँदा देशको समग्र अर्थतन्त्रमा नकारात्मक असर परिरहेको छ भने भारतसँगको व्यापार घाटा पनि बढ्दो छ। त्यसैले स्वदेशमै उद्योग धन्दा बढाएर आयात निरुत्साहनका कार्य सञ्चालनमा ढिलाइ गर्न नहुनेमा अर्थविदहरूले जोड दिएका छन्। त्यस्तै लक्ष्य अनुसार राजस्व सङ्कलनका लागि भन्सार कार्यालयहरूले चुहावट नियन्त्रणमा पनि जोड दिनुपर्ने उनीहरूको सुझाव छ। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
सुर्खेतका अधिकांश प्रहरी चौकीमा साधन स्रोतको अभावले शान्ति सुरक्षामा खटिने प्रहरी नै असुरक्षित बन्नु परेको छ। जिल्लाका ग्रामीण क्षेत्रमा मात्र नभई सहरका नागरिकको सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीलाई समेत साधन स्रोतसँगै जीर्ण भवनमा बस्नुपर्दा असुरक्षित बन्नु परेको हो। आफ्नै भवन नहुँदा प्रशासनिक कार्यालय र कर्मचारी सुत्ने ठाउँ एउटै हुँदा दरबन्दी अनुसारका प्रहरीलाई सुत्न समस्या हुँदै आएको सुरक्षाकर्मीहरू बताउने गरेका छन्। प्रहरी कार्यालयका अनुसार जिल्लाभरि 45वटा प्रहरी चौकी मध्ये 10वटाको मात्रै आफ्नै भवन रहेको छ। दाङमा हस्तकलाका सामग्रीसहित अन्य उत्पादनका सामग्री बिक्री गर्न मेला महोत्सव माध्यम बन्न थालेका छन्, जसबाट स्थानीय उद्यमीले आर्थिक आय आर्जन सहज रूपमा गर्न थालेको पाइएको छ।
लमही नगरपालिका वडा नम्बर 6 देउपुर निवासी आशा चौधरीले व्यावसायिक रूपमा अचार उत्पादन गर्न थालेको करिब 15 वर्ष पुगेको छ। गाउँघरमा फलेको आँप, खुर्सानी, अमला, मुला लगायतबाट अचार बनाउँदै आउनु भएको हो। सुरुका दिनमा उहाँलाई अचारको बजार खोज्न गाह्रो पर्यो। कोरोना अघि राम्रो रहेको अचारको बजार यो अवधिमा खासै राम्रो हुन सकेन। मेला महोत्सव सञ्चालन नहुँदा अचारले बजार पाउन सकेको थिएन। तर फेरि मेला महोत्सव लाग्न थालेपछि आशाले तयार पारेको अचारले बजार पाउन थालेको हो।
फेरि महोत्सवहरू मेलाहरू जताततै लागिरहेको छ, सुरुवात गरेको छु। अहिले मसँग मैले बनाउने आँपको अचार छ, मिक्स अचार, डल्ले खुर्सानी छ, लसुनको छ।
दाङको लमहीमा जारी देउखुरी कृषि पर्यटन तथा व्यापार महोत्सवमा स्थानीय उत्पादनका सामग्री राखिएका छन्। पछिल्लो समय मेला महोत्सव स्थानीय उत्पादनका सामग्री बिक्री वितरण गर्ने थलो बन्न थालेको छ। अल्लोको धागोबाट कपडा, झोला, टोपी, पेटी लगायत थुप्रै सामग्री बनेका छन्। यी सामग्रीको बजारीकरणका लागि मेला महोत्सव उपयोगी बन्न थालेको उद्यमी सरोज पुनले बताउनुभयो।
यो अल्लोको सामानहरू चाहिँ यही दाङमै प्रोडक्ट यही उत्पादन गरेर चाहिँ मेलामा लिएर आएको छौँ। अब शिरदेखि पाउसम्म भनौँ न सबै सामानहरू चाहिँ हामीसँग छ।
राप्ती गाउँपालिका वडा नम्बर 7 सिसिनियामा लगनशील मुन्ज सामग्री उत्पादन समूह छ। यो समूहले मुन्जबाट ढकिया, हटकेस लगायतका थुप्रै सामग्री निर्माण गरेको छ। सामग्रीको बजारीकरण गर्न महोत्सव रोजिएको छ। स्थानीय स्तरमा उत्पादित सामग्रीले अझै राम्रो बजार पाउन नसके पनि बजारको राम्रो व्यवस्थापन भएमा उत्पादन र गुणस्तर दुवै बढेर जाने उद्यमीहरूको भनाइ छ।
म पनि एउटा किसान हो र यही अब उत्पादन भएर खेर जाने वस्तुलाई सदुपयोग गरौँ भनेर मैले अचार उद्योग स्थापना गरेको छु।
हरेक मेला महोत्सवमा स्थानीय स्तरमा उत्पादित सामग्रीको बजारीकरण गर्न निशुल्क स्टल र उद्यमीलाई त्यहाँसम्म पुग्ने वातावरण बनाउन सम्बन्धित पक्षले ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर।
पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलालीको धनगढी विमानस्थलमा भिजिबिलिटी नपुगेर उडान रद्द हुने समस्या पुनः देखा परेको छ। मङ्सिर 13 गते VORDME को परीक्षण सफल भएर खराब मौसममा पनि उडान रद्द नहुने विमानस्थल कार्यालयले बताए पनि भिजिबिलिटी नपुगेको भन्दै एक सातादेखि समय तालिका अनुसार हवाई उडान हुन सकेका छैनन्। अब कुनै पनि उडान 5000 भन्दा कम भिजिबिलिटी भएको अवस्थामा पनि फ्लाइट रद्द गर्नुपर्ने अवस्था नआउने धनगढी विमानस्थलको दावी थियो। तर अहिले कुहिरो र बाक्लो हुस्सुका कारण समय तालिका अनुसार उडान भर्न समस्या भइरहेको कार्यालयका प्रमुख रामकृष्ण भट्टले जानकारी दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा बस दुर्घटना हुँदा कम्तीमा 41 जनाको मृत्यु भएको छ। बलुचिस्तान प्रान्तमा भएको दुर्घटनामा 41 जनाको शव भेटिएको र बाँकीको उद्धार भइरहेको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। पुलको पिल्लरमा ठोकिएर तल खाल्डोमा खसे लगत्तै बसमा आगो लागेको सञ्चार माध्यमहरूले जनाएका छन्। बसमा 48 जना यात्रु रहेका विवरणहरू प्राप्त भएको र बाँकीको खोजी भइरहेको भन्दै पाकिस्तानी प्रहरीले बसमा रहेका सबैको ज्यान गएको आशंका गरिरहेको छ। दुर्घटनामा परेको यात्रुवाहक बस क्वेटाबाट कराँची गइरहेको थियो। अब आर्थिक समाचार। कारोबार हुने हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 14.68 अङ्कले घटेर 2168.54 बिन्दुमा झरेको हो। आज होटल र जीवन बीमा बाहेक अरू सबै समूहको शेयर घटेको छ। बजार घटेको दिन 267वटा कम्पनीका 82,76,000 किता शेयर 3 अर्ब 1 करोड 70 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आयामी जनरल इन्सुरेन्सको 10 करोड र हिमालयन ऊर्जा विकास कम्पनीको 9 करोड 21 लाख रुपियाँको शेयर आज किनबेच भएको छ। अब खेलकुद समाचार। सन् 2014 को कोपा 24को कोपा अमेरिका फुटबल प्रतियोगिता अमेरिकामा हुने भएको छ। यसअघि कोपा अमेरिका इक्वेडरमा हुने भनिएको थियो, तर इक्वेडर सरकारले सुरक्षाका कारण प्रतियोगिता आयोजना गर्न नसकिने जनाएपछि अमेरिकामा हुने भएको हो। कोपा अमेरिका दोस्रो पटक दक्षिण अमेरिकाभन्दा बाहिर हुन लागेको हो। प्रतियोगितामा 16 टोली सहभागी हुनेछन्। यसअघि सन् 2021को कोपा अमेरिका ब्राजिलमा भएको थियो। 47औं संस्करणको यो प्रतियोगिता अर्जेन्टिनाले जितेको थियो। साथै अर्जेन्टिना कतार विश्वकप फुटबलको विजेता समेत बनेको छ। नेपाली सेनाको उत्तर पश्चिम प्रितना हेडक्वार्टर सुर्खेतले वीरेन्द्रनगरमा रन फर युनिटी एकताका लागि दौड प्रतियोगिता आयोजना गर्न लागेको छ। सेनाले आज सुर्खेतको वीरेन्द्रनगरमा पत्रकार सम्मेलनको आयोजना गरी राष्ट्रिय संस्कृति जगेर्ना गर्दै खेलकुद क्षेत्रको विकासमा थप टेवा पुर्याउन र विद्यार्थी तथा खेलाडीलाई हौसला बढाउन रन फर युनिटी एकताका लागि लामो दूरीको दौड प्रतियोगिता आयोजना गर्न लागेको जानकारी दिएको छ। पत्रकार सम्मेलनमा प्रितनापति हिरालाल जोशीले राष्ट्रिय एकताको भावनालाई अभिवृद्धि गर्न माघ 21 गते रन फर युनिटी आयोजना गर्न लागेको जानकारी दिनुभयो। अब मौसम। आज सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ र बाँकी प्रदेशको मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सरकारमा यसपटक राज्यमन्त्री नियुक्त नगरिने, छिटो छरितो र पारदर्शी बनाउन मन्त्रालयको संख्या पनि घटाउने तयारी। आज 70औं विश्व कुष्ठरोग विरुद्धको दिवस मनाइयो। कुष्ठरोगका बिरामी भेटिने क्रम रोकिएन। तराईका जिल्लाहरूमा कुष्ठरोगबाट बढी प्रभावित। कपिलवस्तुको कृष्णनगर भन्सारले लक्ष्य अनुरूप राजस्व सङ्कलन गर्न सकेन। पुस मसान्तसम्ममा लक्ष्यको तुलनामा 40%ले सङ्कलनमा कमी। पाकिस्तानमा बस दुर्घटना हुँदा कम्तीमा 41 जनाको मृत्यु। बसमा सवार 48 यात्रुमध्ये 7 जना बेपत्ता। बेपत्ताको खोजी कार्य जारी। र दक्षिण अमेरिकी महादेशको फुटबलको प्रतियोगिता कोपा अमेरिकाको आगामी संस्करण अमेरिकामा हुने, 16 टिमले प्रतिस्पर्धा गर्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।